आज बिहान मात्रै भएको पोखरामा दुर्घटना भएको विमान दुर्घटनामा यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो। दुर्घटनामा चर्चित नवगायिका, दोहोरी क्षेत्रको चर्चित गायिका निरा छन्त्यालको पनि घटनास्थलमा ज्यान गएको छ। निरा काठमाडौँबाट पोखराको लागि साङ्गीतिक कार्यक्रममा पोखरा जाने क्रममा सोही विमानमा दुर्घटनामा परेकी थिइन्। अहिलेका लोकदोहोरीका चर्चित गायक पशुपति शर्मा पनि सोही विमानमा जाने यात्रा गर्ने क्रममा थिए र उनले टिकट रद्द गराएका कारण उनले भनेका छन्, ग्रह र दशाले गर्दा म बाँच्न सफल भएँ भनेर पशुपति शर्माले आफ्नो भनाइ राखिसकेका छन् भने निरा छन्त्याल लोकदोहोरी क्षेत्रका दोहोरीमा अग्रज गायिका, दोहोरीमा एकदमै नवगायिका चम्किँदै गएको तारालाई चाहिँ हामीले गुमाउन पुगेका छौँ। चर्चित गायिका निरा छन्त्यालको चाहिँ दुःखद निधन भएको छ यति एयरलाइन्स विमानमा भने अन्य 68 जनाको ज्यान गुमाउनु भएको छ। उहाँहरू जसले ज्यान गुमाउनु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। र अझै पनि जति मृत्यु भएको छ उहाँहरूको शनाखत हुन सकेको छैन, कतिको शनाखत भएको छ, कतिको अहिले पनि शवहरू खोज्ने कार्यमा जुटिरहनु भएको छ। एकदमै दुःखद घटना भन्नुपर्छ, दुःखद घटना घटेको छ पोखरामा। यति बेला यति एयरलाइन्सको विमान दुर्घटनाले एकदम दुःखद घटना घट्न पुगेको छ। यस विषयमा हामी विभिन्न अपडेटहरू तपाईँलाई टाइम टाइममा दिइरहनेछौँ। हामीलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।